भक्तहरू, जगाई मधाई महापापी थिए। उनीहरूले पापको पराकाष्ठा नै नागेका थिए, तर पनि उनीहरूले वैष्णव अपराध चाहिँ गरेका थिएनन्। उनीहरूमा वैष्णव अपराध शून्य थियो। त्यस कारणले गर्दा जगाई र मधाई यद्यपि महापापी थिए, अनेक किसिमका उनीहरूले पापाचरण गरेका थिए, तापनि उनीहरूको भगवानले रक्षा गर्नुभयो, कृष्ण प्रेम प्रदान गर्नुभयो। अब यसबारे हामीहरू केही सुनौँ। श्री वृन्दावन दास ठाकुर लेख्नुहुन्छ, सर्वपाप सेई दुईरे शरीरे जन्मिला, वैष्णवेर निन्दा पाप सबे नहैला। अहर्निश मद्यपेर संगे रंगे थाके, नहिल वैष्णव निन्दा यही सब पाके। चैतन्य भागवत मध्यलीला। श्री वृन्दावन दास ठाकुर लेख्नुहुन्छ, जति पनि पाप छन् ती सम्पूर्ण पाप यी दुई दाजुभाइको देहमा प्रकट भएको थियो। केवल वैष्णवहरूको निन्दारूपी महापाप अर्थात् अपराधबाट यी बचेका थिए। उनीहरू दिनरात शराबीहरूको सङ्गमा रङ्गमा रहन्थे। त्यसकारण उनीहरूद्वारा कहिल्यै कुनै पनि वैष्णवको निन्दा भएन। त प्यारो भक्त सज्जन, हामीले यहाँबाट के बुझ्नुपर्छ भन्दाखेरि जगाई मधाई अन्य पाप कर्ममा संलग्न थिए। अब जस्तै शराबीहरू, जडियाहरू कस्तो किसिमका पाप कर्ममा संलग्न हुन्छन्? निश्चित रूपले चोरी डकैतीमा संलग्न हुन सक्छन्, अनि स्त्री सङ्ग, विशेष गरी अवैध स्त्री सङ्ग जस्ता पाप कर्ममा संलग्न हुन सक्दछन्, अनि जुवा तास जस्ता पाप कर्ममा संलग्न हुन सक्दछन्, मांस भक्षण जस्ता पाप कर्ममा संलग्न हुन सक्दछन्। तर पनि यहाँ के बताइयो भन्दाखेरि उनीहरू हरदम खराब व्यक्तिहरूको सङ्गमा रहन्थे, जस्तै शराबीहरूको सङ्गमा रहन्थे, जुवातास खेल्ने व्यक्तिहरूको सङ्गमा रहन्थे, दुर्व्यसनीहरूको सङ्गमा रहन्थे, परस्त्रीहरूको सङ्गमा रहन्थे। त्यस कारणले गर्दा पाप त निश्चित रूपले उनीहरूले गर्नुसम्म गरेका थिए, पाप उनीहरूबाट हुनुसम्म भएको थियो, तर उनीहरूबाट वैष्णव भक्तको चरणमा अपराध भएको थिएन, वैष्णव निन्दा भएको थिएन। अब अगाडि बढौँ। जो सबै वस्तुहरू देख्नमा स्थूलदर्शी कहिले कहिले असमर्थ हुन सक्दछन्, सूक्ष्मदर्शी श्री नित्यानन्द प्रभु तथा श्री हरिदास ठाकुरले त्यही वस्तुलाई लक्षित गर्नुभयो र उहाँहरूले यो राम्रोसँग जानेर यी दुई महापापी भएर पनि यी दुई वैष्णव अपराधी छैनन् भनेर बुझ्नुभयो। बाहिरी दृष्टिले त निश्चित रूपले बुझ्न सकिन्न, तर पनि जो साक्षात भगवान हुनुहुन्छ श्री नित्यानन्द प्रभु अनि श्री हरिदास ठाकुर जो भगवानका आत्मीय भक्त हुनुहुन्छ, उहाँहरूले यो सजिलैसँग बुझ्न सक्नुभयो कि यी दुई दाजुभाइ जो छन्, यी दुई दाजुभाइ महापापमा त संलग्न छन्, यिनीहरू महापापी त हुन्, तर पनि यिनीहरूले वैष्णव अपराध गरेका छैनन्। किन यिनीहरूले वैष्णव अपराध गर्ने त्यस्तो अवसर नै प्राप्त गरेका छैनन्? किन भन्दा यिनीहरूको सङ्गत एकदम खराब व्यक्तिहरूसँग हुन्छ। खराब व्यक्तिको मतलब यिनीहरू चारैतिरबाट 24 घण्टा खराब व्यक्तिहरूको सङ्गमा रहन्छन्, वैष्णवको सङ्गमा रहँदैनन्। त्यस कारणले गर्दा जसको सङ्गमा रहन्छ उसैको चरणमा अपराध गर्ने भय हुन्छ। त्यसकारण वैष्णवहरूको सङ्गतमा यिनीहरू नभएको कारणले गर्दाखेरि यिनीहरूले वैष्णव अपराध गरेका थिएनन्। अब हेर्नुहोस् है, यो कुरा बुझ्नुभएको थियो श्री नित्यानन्द प्रभु र श्री हरिदास ठाकुरले। वृन्दावन दास ठाकुर अगाडि बताउनुहुन्छ, जे सभाया वैष्णवेर निन्दा मात्र हए, सर्वधर्म थाकिल्यो तबु हय छय। सन्यासी सभाय यदि हय निन्दा कर्म, मद्यपेर सभा हैते से सभा अधर्म। यहाँ बडो महत्त्वपूर्ण कुरा बताउनु भएको छ वृन्दावन दास ठाकुरले। उहाँ बताउनुहुन्छ, जुन सभामा वैष्णवहरूको निन्दा हुन्छ त्यो सभामा धर्म हुँदैन र अधर्म हुने भएको कारणले गर्दाखेरि त्यहाँ सबैको विनाश हुन्छ। यदि सन्यासीहरूको सभामा वैष्णवको निन्दा हुन्छ भनेदेखि त्यो शराबी अर्थात् जड्याहरूको सभाभन्दा पनि अधिक अधर्म र नरकगामी हुन्छ। श्रील वृन्दावन दास ठाकुर महाराजले यस प्रकार बताउनुभयो। यसबाट हामीहरूले के बुझ्न सक्छौँ भन्दाखेरि जुन स्थानमा वैष्णवको निन्दा भइरहेको छ त्यो स्थानलाई हामीले तुरुन्त त्यागिदिनु पर्दछ। जुन ठाउँमा वैष्णव सन्तहरूको निन्दा हुन्छ त्यहाँ अधर्मले वास गर्दछ र अधर्मको प्रभावका कारण त्यहाँ जति पनि निन्दा कार्यमा संलग्न छन् ती सम्पूर्णको विनाश हुन्छ र त्यो स्थानकै विनाश हुन्छ। कहीँ कतै शास्त्रमा त यतिसम्म बताइएको छ कि जुन राष्ट्र अथवा जुन समाजमा वैष्णवको वास छैन त्यो राष्ट्र अथवा त्यो समाजलाई तुरुन्तै त्यागिदिनु, किन भन्दा त्यो राष्ट्र अथवा समाज जुनसुकै बेला पनि नष्ट हुन सक्दछ। जुन स्थानमा वैष्णवको बास छैन त्यो स्थानमा नबस्नु भनेर शास्त्रमा यस प्रकार उपदेश पनि दिएको छ। र यहाँ पनि श्रील वृन्दावन दास ठाकुरले यही उपदेश दिँदै हुनुहुन्छ कि जुन सभामा वैष्णवको निन्दा हुन्छ त्यहाँ अधर्म मात्रै हुन्छ र त्यहाँ निश्चित रूपले सबैजना नष्ट भएर जान्छन्। यदि सन्यासीको सभा भनेको धेरै उच्च सभा हो, उच्च कोटिको सभा, विद्वत वर्गहरूको सभा हैन, एकदमै प्रकाण्ड विद्वानहरूको, चतुर्वेदी त्रिवेदीहरूको यदि सभा हुन्छ र यदि त्यो सभामा पनि वैष्णवको निन्दा आलोचना हुन्छ। वैष्णव भनेको को हामीहरूले बार बार सुनिसकेका छौँ, जो राधाकृष्णका भक्त, जो भगवान श्रीहरिका भक्त हुन्छन्, अनन्य भक्त, उहाँहरूलाई नै वैष्णव भनिन्छ, जसले आफ्नो पुरा जीवन भगवान श्री गोविन्दको चरण कमलमा समर्पित गरिदिएका छन्। त्यस्ता महान उदार भक्तहरूलाई वैष्णव भक्त भनिन्छ। र यदि विद्वत वर्ग, चतुर्वेदी, त्रिवेदी, सन्यासीहरूको सभामा यदि वैष्णव निन्दा हुन्छ भनेदेखि निश्चित रूपले त्यो सभा विनष्ट भएर जान्छ र त्यो सभामा जति पनि छन् ती सम्पूर्ण व्यक्तिको विनाश भएर जान्छ भनेर यहाँ चैतन्य भागवतमा श्रील वृन्दावन दास ठाकुरले उपदेश दिनुभएको छ। र जगाई र मधाई नामक दुई शराबीहरूको निकटमा गएर श्री नित्यानन्द प्रभु तथा श्रील हरिदास ठाकुरले पनि यही शिक्षा दिन खोज्नु भएको छ कि बरु शराबीहरूको उद्धार हुन सक्छ। यो शिक्षा वास्तवमा हामीहरू सबैले बुझ्नुपर्छ। जो संसारमा पापाचरणमा लागेका छन्, जो शराब खान्छन् र जो जुवा तास खेल्दछन्, जो परस्त्री परपुरुष सङ्ग गर्दछन्, अधम वृत्तिमा लागेका छन्, ती अधम वृत्तिमा लागेका, निकृष्ट कर्ममा लागेका व्यक्तिहरूको बरु उद्धार हुन सक्छ। यहाँ त्यही बताइयो, मद्यपेर निष्कृति आछय कोन काले पर चर्चकेर गति नहीं कबु भाल। चैतन्य भागवतमा बताइयो बरु शराबीहरूको उद्धार सम्भव छ, हुन सक्छ, तर अर्काको निन्दा गर्ने, त्यसमा पनि विशेष गरी वैष्णव भक्तहरूको निन्दा गर्नेको त गति कहिले पनि राम्रो हुँदैन, कहिल्यै राम्रो हुँदैन भनियो यहाँ। किन भन्दा वैष्णवहरू भगवानका प्रिय भक्तहरू हुन्छन्। भगवान श्रीकृष्णले भनिसक्नुभयो कि तोमार हृदय सदा गोविन्द विश्राम, गोविन्द कहेन मोर वैष्णवेर प्राण। कि वैष्णवहरूको हृदयमा सधैँभरि राधा गोविन्दको वास हुन्छ। वैष्णवहरूले राधा गोविन्द बाहेक अरू केही पनि सोच्न सक्नुहुन्न। राधा गोविन्दलाई आफ्नो प्राण मान्नुहुन्छ। र त्यसै गरी भगवानले पनि भन्नुभयो कि वैष्णवहरू पनि मेरा प्राण हुन्। त भक्तहरूको लागि भगवान प्राण हुनुहुन्छ र भगवानको लागि वैष्णवहरू प्राण हुनुहुन्छ। त्यस कारणले गर्दा वैष्णव र भगवान बीचको यो अत्यन्त प्रेममय सम्बन्ध छ, अत्यन्त सुमधुर सम्बन्ध छ, प्रिय सम्बन्ध छ। हामी पनि संसारमा यदि कसैले हाम्रो प्रिय व्यक्ति अथवा कोही हाम्रो प्रिय मान्छेलाई दुःख दिन्छ भने हामी सहन सक्दैनौँ। त भगवान पनि त्यस्तै, किनभने भगवान परमपुरुष हुनुहुन्छ। हामीमा जुन जुन गुणहरू छ अथवा हामीमा जस्तो जस्तो भावनाहरू छ ती सम्पूर्ण भावना भगवानमा परिपूर्ण रूपमा हुन्छ। अतः उपरोक्त सम्पूर्ण कुराहरूमाथि विचार गरी श्री नित्यानन्द प्रभु तथा श्री हरिदास ठाकुर ती शराबीहरूदेखि केही दूरीमा रहेर उहाँहरूले भन्नुभयो, हे भाइहरू, तपाईँहरूले कृष्ण कृष्ण भन्नुहोस्, कृष्णको भजन गर्नुहोस्, किनकि श्री कृष्ण सबैका माता हुनुहुन्छ, पिता हुनुहुन्छ, धन हुनुहुन्छ, प्राण हुनुहुन्छ, प्रेमी हुनुहुन्छ र तपाईँ जस्तै व्यक्तिहरूको कल्याण गर्नका लागि श्री कृष्णचन्द्रले अवतार लिइसक्नु भएको छ गौरचन्द्रका रूपमा। र तपाईँहरू सबै अब आफ्नो पाप कर्म त्यागेर भगवान श्रीकृष्णको भजनमा लाग्नुहोस्। त यस प्रकार श्री नित्यानन्द प्रभु तथा श्री हरिदास ठाकुरले टाढैबाट जगाई मधाई ती दुई अधम वृत्तिमा लागेका व्यक्तिहरूलाई उपदेश दिनुभयो। तब हामी बाँकी कथा भोलि सुन्नेछौँ। त प्यारा भक्त सज्जन, आजको यस उपदेशबाट हामीहरूले के बुझ्यौँ भन्दाखेरि जब पनि हामी वैष्णव भक्तहरूको सङ्गमा रहन्छौँ हामी अलि सावधान भएर रहनु पर्दछ। भनिएको छ शास्त्रमा, साधुसँग साधुसँग सर्वशास्त्र कहे, लवमात्र साधुसँग सर्वसिद्धि है। कि भक्त साधु सन्तहरूको थोरै मात्र पनि सङ्गत गर्नाले, लव भनेको एक सेकेन्डभन्दा पनि एकदमै कम समय हो, यदि त्यति थोरै समय सङ्गत गरिन्छ भने धेरै ठुल्ठुलो सिद्धि प्राप्त गरिन्छ, भगवत प्राप्त गर्न सकिन्छ, जीवनको वास्तविक लक्ष्य प्राप्त गर्न सकिन्छ।
हैन? यति ठुलो सिद्धि, यति ठुलो मानव जीवनको सफलता प्राप्त गर्न सकिने रहेछ। तर साथसाथै अर्को एउटा कुरा पनि के विचार गर्नुपर्छ भन्दा, जब पनि हामी भगवानका शुद्ध वैष्णव भक्तहरूको सङ्गमा रहन्छौँ र सन्त पुरुषहरूको सङ्गमा रहन्छौँ, तब हामी अलिकति सावधान भनी बन्नुपर्छ, ताकि हामीहरूबाट उहाँहरूको निन्दा चर्चा नहोस्। यदि कसैले निन्दा चर्चा गरिरहेको छ भने पनि हामीले तुरुन्त त्यो स्थान त्यागिदिनु पर्दछ। त्यो स्थानमा हामी बस्नुहुन्न। भले यदि वैष्णवद्वारा कुनै गल्ती कमी कमजोरी भएको छ भने पनि हामीहरूले वैष्णवको निन्दा सुन्नुहुन्न, शास्त्रमा बताइएको छ। यदि वैष्णवद्वारा कुनै गल्ती भयो, कमी कमजोरी भयो भने त्यसलाई पनि वैष्णवको लीला अथवा भगवानको कुनै एउटा लीला होला भनेर सोच्नु, तर वैष्णव निन्दामा कहिले पनि भाग नलिनु भनेर यस प्रकार शास्त्रमा उपदेश दिएको छ। किन भन्दा यो अलिक घातक हुन्छ। हामीहरू कहिले पनि जोखिम मोल्नुहुन्न हामीहरूले, किन भन्दा भक्ति जीवनमा हामी आयौँ, भक्ति जीवनमा भक्तहरूको सङ्गमा रह्यौँ र यो दोष दृष्टि देख्ने अर्थात् अर्काको दोष देख्ने स्वभाव यो बद्ध जीवहरूमा स्वतः हुन्छ। हामी सम्पूर्ण बद्ध जीव छौँ। त बद्ध जीवमा एउटा मुख्य दोष भनेको के हो भन्दाखेरि आफ्नो जतिसुकै ठुलो दोष भए पनि नदेख्ने, तर अरूको चाहिँ सानो दोष पनि देख्ने, यो एकदमै भयानक दोष हो। त्यस कारणले गर्दाखेरि यो दोषलाई हामीहरूले पहिचान गरौँ र कहिले पनि वैष्णवहरूको निन्दा नहेरौँ र कहिले पनि वैष्णवहरूको निन्दा नगरौँ, कहिले पनि वैष्णवहरूमा दोष नै नदेखौँ। यो दोष दृष्टिबाट हामी सधैँ बचौँ र एकदमै दीनहीन भावनाले, जस्तो भगवान चैतन्य महाप्रभुले उपदेश दिनुभएको छ, तृणादपि सुनिचेन तरोरपि सहिष्णुना अमानिन मानदेन कीर्तनीय सदाहरि। धेरै महान आचार्यहरू बताउने गर्नुहुन्छ कि यदि हामीहरू महाप्रभुद्वारा दिएको यो उपदेश कि तृणभन्दा पनि तुच्छ रहनु, वृक्षभन्दा पनि सहिष्णु बन्नु, आफूले मानको अपेक्षा नगर्नु, अरूलाई मान दिनु, त यस्तो अवस्थामा मात्रै हामीहरूले निरन्तर हरिनाम जप्न सक्दछौँ, भगवानको भक्ति गर्न सक्दछौँ। त यदि यो श्लोकलाई हामीहरूले प्रत्येक दिन स्मरण गर्ने, प्रत्येक दिन होइन प्रत्येक क्षण हामीहरूले स्मरण गर्नुपर्दछ, ताकि हामीबाट गल्ती नहोस्, हामीबाट अपराध नहोस्। हामी सधैँ आफ्नो पोजिसन, आफ्नो लेभलमा बस्नुपर्दछ, हैन? हामी तृणभन्दा पनि तुच्छ भएर बस्नुपर्दछ अनि जीवनभर हामी भगवानको नाम जप गर्न सक्दछौँ। प्यारा भक्त सज्जन, यो भगवत भक्ति भनेको केवल एक वर्ष, दुई वर्ष अथवा एक दिन, दुई दिनको कुरा होइन, यो जीवनभरिको कुरा हो। यदि हामीले जीवनभर गर्न सक्यौँ भने हामीले यसै जन्ममा भगवत प्राप्ति गर्न सक्दछौँ, भगवत प्रेम प्राप्त गर्न सक्दछौँ। भौतिक संसारको दुःख कष्ट बार बार सहनु यो राम्रो होइन वास्तवमा। र त्यस कारणले गर्दा यो एउटा अवसर हो, यो महान अवसरको हामीहरूले सबैले फाइदा उठाउनु पर्दछ। र यो अवसर सँगसँगै जुन जुन नकारात्मक कुराहरू आउँदछन् होइन, जस्तै यस्तै वैष्णव निन्दा, वैष्णव अपराध, परनिन्दा, दोष दृष्टि, सम्पूर्ण दोष दृष्टिबाट हामी बच्नु पर्दछ प्यारा भक्त सज्जन। र विशेष गरी वैष्णव निन्दाबाट बच्नु पर्दछ, किनभने साधारणतया जब हामी भक्त बन्छौँ, वैष्णवहरूकै साथमा रहन्छौँ र जसको साथमा रहन्छौँ त्यहाँ दोष दृष्टि देख्न थालिन्छ। र दोष दृष्टि देख्न थालेपछि के हुन्छ, हामीहरूले वैष्णवहरूलाई पनि भौतिक व्यक्तिहरू जस्तै ठानेर दोषारोपण गर्न सक्दछौँ, गल्ती देखाउन सक्दछौँ, निन्दा गर्न सक्दछौँ, चर्चा गर्न सक्दछौँ, अनेक किसिमका अपराधहरूमा हामी संलग्न हुन सक्दछौँ। त त्यो अलिक घातक हुन सक्छ प्यारा भक्त सज्जन। हामीहरूले आजको यो प्रसङ्गबाट यही कुरा सुन्यौँ, जगाई मदाईको प्रसङ्ग। जगाई मदाईले अनेक किसिमका पापहरू गरेका थिए, उनीहरू पापमा चुर्लुमा डुबेका थिए। बरु पापी व्यक्तिको उद्धार हुन सक्दछ, किन भन्दा उनले वैष्णव अपराध त गरेको हुँदैन नि, किनभने पापी व्यक्तिहरूको सङ्गमा बसिरहेको हुन्छ। पापी व्यक्तिहरूको सङ्गमा त कोही वैष्णव आएर बस्नुहुन्न। त्यस कारणले गर्दाखेरि बरु पापी व्यक्तिको उद्धार हुन सक्दछ, पापबाट मुक्त हुन सकिन्छ। एकचोटि कृष्ण नाम लियो भनेदेखि पापबाट मुक्त हुन सकिन्छ, तर अपराधबाट मुक्त हुनु भने कठिन हुन्छ। त प्यारा भक्त सज्जन, यो कुरा हामीहरूले सधैँभरि विचार गरौँ, यो कुरालाई मनन गरौँ र यस प्रकार भगवानको नाम भजन गरौँ, जप गरौँ, भक्तिमय सेवामा लागौँ, हाम्रो कल्याण हुन्छ, प्रभुले हामीमाथि कृपा गर्नुहुन्छ। जय जय श्री राधे, निताई गौर प्रेमानन्दे, हरे कृष्ण। यहाँहरू सबैजनालाई राधारानीको अपार कृपा प्राप्त होस्। हजुरहरू सबैको भक्ति जीवनमा जति पनि विघ्न बाधाहरू आइरहेका छन् सबैलाई राधारानीले हटाइदिनुहोस्, यही प्रार्थना गर्न चाहन्छु श्रीधाम वृन्दावनमा। धन्यवाद। जय श्री राधे, हरे कृष्ण।